दोमुखा नेपालको पूर्वी भागमा अवस्थित झापा जिल्लामा पर्दछ। महाभारत पर्वत श्रृङ्खलाबाट उत्पत्ति भई चुरे पहाड हुँदै पूर्व मोहडा बनाई निस्कने कन्काई नदीको दक्षिणतर्फ नहर निर्माण गरी नदीलाई दुई मुखमा विभाजन गरेको हुँदा यस क्षेत्रको नाम दोमुखा रहेको हो। दोमुखा केवल दुई नदीको सङ्गम मात्र होइन, यो आध्यात्मिक शान्ति र प्राकृतिक सौन्दर्यको एकसाथ अनुभव गर्न सकिने पवित्र धार्मिक तथा पर्यटकीय स्थल पनि हो। पूर्व पश्चिम मुख्य राजमार्ग अन्तर्गत शिवशताक्षी नगरपालिकाको वडा नम्बर 10 माईधारबाट 3 किलोमिटर उत्तर चुरे पहाडको फेदमा अवस्थित दोमुखा पूर्वकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्रमा पर्दछ। दोमुखामा आकर्षक बुद्ध पार्क, व्यवस्थित वनभोज स्थल, बाल उद्यान, बहुसांस्कृतिक संग्रहालय र स्विमिङ पुल समेत रहेकाले यहाँ फोटो खिच्न, विभिन्न म्युजिक भिडियो र चलचित्र छायाङ्कनका लागि आउनेको संख्या पनि बढ्दै गएको छ भने दोमुखामा आउने पर्यटकलाई मध्यनजर गरी 30 वटा भन्दा बढी साना ठूला होटल समेत सञ्चालनमा रहेका छन्। दोमुखालाई पर्यटकको आकर्षण केन्द्र बनाउनका लागि यो क्षेत्रमा सडकको दुवैतर्फ बत्ती जडान गरिएको छ भने झोलुङ्गे पुललाई रातको समयमा आकर्षण बनाउन लाइट समेत जडान गरिएको छ। पूर्वकै प्रसिद्ध कन्काई नदीको किनारमा अवस्थित दोमुखा प्राकृतिक सुन्दरताले भरिभराउ भएकाले यहाँ पुग्ने जो कोहीलाई लोभ्याउने गर्दछ। चुरे पहाडको बीचबाट निस्किएको कन्काई नदी वरिपरिको हरियाली जंगल, चिल्ड्रेन पार्क, स्विमिङ पुल, झोलुङ्गे पुलले त्यहाँ पुग्ने सबैलाई मोहित बनाउँछ। प्राकृतिक रूपले नै दोमुखा सुन्दर भएकाले देश तथा विदेशबाट आउने पर्यटकका लागि आकर्षणको केन्द्र बनेको हो। गर्मीको समयमा नदी किनारामा बसेर प्राकृतिक दृश्यावलोकन गर्दै आफन्त र साथीभाइ रमाउन सकिने भएकाले समेत पछिल्लो समय दोमुखा पर्यटकको छनौटमा पर्न थालेको छ। प्राकृतिक सुन्दरता, सुन्दर वातावरण, गर्मी र जाडो दुवै मौसमका लागि घुम्न उपयुक्त दोमुखा क्षेत्रका बारेमा जानकारी दिनुहुँदै दोमुखा धार्मिक तथा पर्यटकीय विकास व्यवस्थापन समितिका आजीवन सदस्य डम्बर कुमार तिमसिना।
प्राकृतिक सौन्दर्यता प्रमुख महत्त्वको विषय छ। यो कन्काई नहरको दोमुखामा ठ्याक्कै कन्काई नहर यहाँबाट सुरुवात भएको छ। यहाँ नदीलाई चाहिँ डाइभर्ट गरेर नहर निकालिएको छ र त्यहाँ एउटा पर्यटकीय हेर्न आकर्षक अनि यहाँ एउटा दुईटा पहाडको बिचबाट नदीको उद्गम देखिन्छ, जङ्गलको हरियाली र यहाँको वातावरण एकदम सुन्दर। गर्मीको समयमा पनि यहाँ चिसोको महसुस, हावा सुन्दर हावा बहन्छ। यसै कारणले गर्दाखेरि यहाँ पर्यटकहरू आउने क्रम जारी छ। यहाँ पर्यटकहरू नेपालको पूर्वी भेगबाट अत्यन्तै धेरै, यो सिजनमा हिउँदको सिजनमा त वनभोज खाने क्रममा यहाँ अत्यन्तै धेरै पर्यटकहरूको उपस्थिति रहन्छ। त्यहाँबाट बाहेक हाम्रो भारतको सिलगढी, यता सिक्किम लगायतका भागहरूबाट पर्यटकहरू, विदेशी पर्यटकहरू पनि आउनुहुन्छ। त्यसदेखि बाहेक नेपालको पश्चिम अथवा नेपालबाट पनि केही पश्चिम भागबाट पनि आउनुहुन्छ र विदेशी पर्यटकहरू पनि थोर बहुत आएर 2-4 दिन यहीँ बस्ने ओर्ने यस्तो पनि हामीले पाएका छौँ। नेपाल सरकार, प्रदेश सरकार स्थानीय सरकारबाट यो बनाउने कुरामा, यसको विकास निर्माण पूर्वाधार तयार गर्ने कुरामा अत्यन्त लगनशीलताका साथ काम अगाडि बढिराखेको छ र यहाँको दोमुखा धार्मिक तथा पर्यटकीय संस्था एउटा समिति छ। सो समितिले पनि यहाँको आन्तरिक आम्दानीको स्रोतबाट विभिन्न निर्माण कार्यहरू अगाडि बढाएर यहाँ अहिले जे जति भएको छ अहिले हामीले देखिरहेका छौँ। यहाँ अब राति यो लाइटिङको व्यवस्था समेत को तयारी छ। अब बाटोहरू सबै बनिसकेको अवस्था छ र अझै पनि यसलाई अहिले यहाँ नयाँ कुरा 108 धारा चाहिँ यहाँ पर्यटन संस्थाले त्यसको आफ्नो जिम्मेवारी लिएर 108 धारा कन्काई नदीबाट पानी माथि डाइभर्ट माथि लगेर डम्पिङ गरेर अनि 108 धारा सञ्चालन गर्ने गरेर तयारीमा निर्माण कार्य द्रुत गतिमा अगाडि बढाइराखेको छ। र यस्तै थप अन्य योजना अरू बृहत यो संस्थाको गुरु योजना छ, त्यो गुरु योजना अनुसार अगाडि बढ्दा थप पर्यटकहरू भित्र्याउन सक्ने सम्भावना प्रचुर मात्रामा देखिन्छ।
कन्काई नदीबाट नहरमा बाँध निर्माण गरिएको र चुरे क्षेत्रसँग जोडिएको मनोरम क्षेत्र दोमुखामा नेपालका विभिन्न जिल्लाका साथै भारतको पश्चिम बंगाल, सिक्किम, बिहार लगायत स्थानबाट पर्यटक आउने गरेका छन्। वार्षिक 1 लाख बढी आन्तरिक तथा बाह्य पर्यटक दोमुखामा आउने गरेका छन्।
यहाँ चाहिँ अब सुन्नमा आएको थियो राम्रो छ पर्यटकीय क्षेत्र, भर्खर भर्खर बनेको, घुम्नलाई पिकनिक स्पोट पनि राम्रो छ, पारिवारिक वातावरण छ, अलिकति अरू झापाको अरू ठाउँभन्दा अलिकति चिसो ठाउँमा सुनेर चाहिँ खासमा मैले आउने मन गरेर चाहिँ आफ्नो परिवारसहित लिएर आएको। जति विकास हुनुपर्ने त्यति चाहिँ भएको रहेछ धेरै कुराहरूमा, जस्तै बाटोको कुराहरूदेखिबाट लिएर पार्किङको कुराहरू र घुम्ने आउने मान्छेहरूलाई अलिकति सुविधाहरू वा इन्फर्मेसन डेस्क एउटा त्यस्तो खालको चाहिँ मैले यहाँ देखिनँ, त्यो चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ। मेरो भेगमा चाहिँ प्रायः मान्छेलाई थाहा छ, थाहा नभएकोलाई पनि एकपल्ट घुम्न जानुपर्छ। त्यहाँ हामी जहाँ रहे पनि हाम्रो नेपाली हौँ, हाम्रो मन एउटै हो, हाम्रो धर्म एउटै हो, सबै थोक एउटै हो, एउटा एक्सप्लोर गर्न चाहिँ जरुरी छ।
अहिले त धेरै फरक भएको छ। अब राति पनि यस्तो बत्ती सत्ती लगाइदिएको छ, राति त झन् बस्नै मन लाग्छ क्या यता। अझै साथीहरू हुनुहुन्छ, आउनु खोज्दै हुनुहुन्छ, फेरि अब एकछिनमा आउँछ साथीहरू, बेलुकातिर आउनुहुन्छ। कोही कोही साथीहरू यतै काम गरेर बस्नुहुन्छ कि, अनि यतै बस्नुहुन्छ। सबभन्दा रमाइलो ठाउँ भन्ने यो दोमुखै हो, अरू ठाउँभन्दा पनि। यस्तो खोलामा नुहाउने, त्यहाँ पुरा शान्त वातावरण देख्ने, पुरा चारैतिर पुरा हरियाली हरियाली छ। अब पानी आउँदा नुहाउने यो गर्ने छौँ, चारैतिर राम्रो लाग्छ। दाइहरूलाई पनि, इन्डियाबाट आएको दाइहरूलाई पनि राम्रो लाग्छ अरे। त्यही हो, अब आउँदा नुहाएर जान्छौँ हामी।
दोमुखालाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न 2062 सालमा दोमुखा धार्मिक तथा पर्यटकीय विकास समिति गठन भएको हो। हाल सो समिति मार्फत नगरपालिका, प्रदेश र संघीय सरकारको आर्थिक सहयोगमा दोमुखामा भौतिक संरचना निर्माण भएका छन्, जसले गर्दा यस क्षेत्रमा पर्यटकको आकर्षण अझ धेरै बढ्दो क्रममा छ।
हम जगह के बारे में बोलना चाहेंगे, जगह बहुत अच्छा है, यहाँ पर आइए घूमिए, पूरा सुंदर जगह है, सिक्किम की तरह फील हो रहा है यहाँ पे, पूरा सुहाना जगह है, शांति जगह। और यहाँ पे बहुत चीज़ है घूमने के लिए, पहाड़ सब है। लोग को बोलेंगे चलो वहाँ पे घूमेंगे, बहुत अच्छा जगह है। 2-4 दिन के लिए आएंगे, रूम भी लेंगे यहाँ पे।
ये जगह बहुत मस्त जगह है, बढ़िया है। आइए आप लोग इस मीडिया के माध्यम से जहाँ तक भी आवाज़ पहुँच रही है तो हम लोग आइए। हम वहाँ पे जितने दोस्त यार हैं उसको बोलेंगे जाके कि उधर बढ़िया है, व्यू बढ़िया है, लोकेशन बढ़िया है, वहाँ खाना पीना भी सही है, इधर सारे घूमने की जगह मस्त है, कोई दिक्कत नहीं है, कोई प्रॉब्लम नहीं है उसमें।
पर्यटकको आगमनले यस क्षेत्रको व्यापार व्यवसायमा समेत धेरै वृद्धि भएको छ। अझ यसलाई व्यवस्थित गर्दै रातको समयमा समेत पर्यटक आउने व्यवस्था मिलाउनका लागि शिवशताक्षी नगरपालिकाले समेत चासो दिएर भौतिक संरचना निर्माण गर्दैछ। पर्यटकका लागि दोमुखा अझ आकर्षणको केन्द्र बन्ने स्थानीय होटल व्यवसायी हरिप्रसाद सिटौला बताउनुहुन्छ।
जस्तो हाम्रो शिवसतासी नगरपालिकाको मेयर साहबले यहाँनिर अब यो पार्किङहरू, त्यहाँ टाइल लगाएर बाटोहरू अहिले यो बन्दैछ, यो बिजुली रोड बत्ती नै बनाउनु भएको छ। अब यो साउन 1-2 गते कहिले उद्घाटन हुन्छ होला। त्यसले गर्दा यहाँ राति पनि झिलिमिली हुन्छ र मान्छे पनि आउँछन्, धेरै आउँछन् राति फोटो खिच्न ओर्न, घुम्न डुल्न। यसरी धेरै मोटरसाइकलमा पारी सुरुङ्गादेखि यता दमकदेखि आइरहन्छन् यहाँनिर। यहाँ आउनेले मुख्य हाम्रो अब यो दोमुखा भनेको यो कन्काई माईको अब यो नहरको ढोकाहरू भए, त्यहाँ यसो फलाइचा बसेर शीतल हावा खान र त्यहाँ अब भित्र गार्डनहरू छ, फोटो खिच्ने ठाउँहरू बनाइदिएको छ। त्यसैमा रमाइलो गर्न चाहिँ उनीहरू खुसी हुन्छन्। मान्छेलाई मनोरञ्जन दिनलाई चाहिँ अब आजभोलि त धेरै अब फेसबुकहरू फोटो खिच्ने नै हुन्छन् होइन, त्यो अलिक राम्रोसँग बनाइदिनु पर्यो। जस्तो अब अहिले हाम्रो पर्यटनले यहाँ 108 धारा बनाउँदैछन्, अब त्यसलाई पनि सहयोग गरेर त्यो किनभने भयो भनेदेखि अब उहाँ मुक्तिनाथ जस्तै यहाँ पनि मान्छे नुहाउन धुवाउन यस्तो गर्न आउँछन्।
चुरे पहाडको बीचबाट निस्किएको कन्काई नदी र वरिपरिको हरियाली जंगलले त्यहाँ पुग्ने सबैको मन लोभ्याउने गर्दछ। दोमुखा आफैमा प्राकृतिक सुन्दरताले भरिभराउ भएकाले यस ठाउँमा देश तथा विदेशबाट समेत ठूलो संख्यामा पर्यटक आउने गर्दछन्। अत्यन्तै प्रसिद्ध यस क्षेत्रमा सिजनको समयमा त एकै दिन हजारौंको संख्यामा समेत पर्यटक आउने गरेका छन्।
यो आफैमा प्राकृतिक सौन्दर्यले भरिपूर्ण र अति सम्भावना बोकेको यो रमणीय ठाउँ हो। यहाँनिर भनेको विभिन्न पर्यटकहरू र धार्मिक आस्थामा राखेर यहाँ पूजाआजा गर्न आउने ठाउँहरू हो। अब यो दुईटै पाटोलाई जसरी हाम्रो संस्थाले धार्मिक र पर्यटन क्षेत्र दुईटालाई समेट्छ। यसमा भनेको चाहिँ पर्यटकीय क्षेत्रमा समेट्दाखेरि यहाँनिर तपाईँको घुम्न आउने, पिकनिक आउने, पिकनिकले पनि प्रसिद्ध ठाउँ हो यो। जस्तो तपाईँको कार्तिक मङ्सिर पछाडि यहाँनिर विभिन्न क्षेत्रबाट मात्रै होइन, तपाईँको यहाँ पूर्वबाट तपाईँको सिलगढी, सिक्किम, दार्जिलिङ, गान्तोक, मिरिक बाट आउँछ भने यहाँ पश्चिमबाट भनेको चाहिँ तपाईँको यहाँ इटहरी, सिरहा, सप्तरी देखि पनि भनेको चाहिँ आउने गर्दछन्। त्यसमा भनेको चाहिँ पिकनिकहरू अति मात्रामा यो सालन्धर भनेको बढ्दो छ। यसमा भनेको जल, जङ्गल, जमिन तिनै प्रकारका भनेको चाहिँ यो ठाउँले समेटेको यो ठाउँ हो। अहिले कोशी प्रदेश सरकारले भनेको चाहिँ पर्यटन वर्ष 2082 मनाइराख्दाखेरि यो प्रदेश सरकारलाई हाम्रो पनि यो एउटा आह्वान हो। हामीले यो हाम्रो यो कुराहरू हिमशिखर मार्फत पनि जाओस्। यो पर्यटन वर्षलाई समेट्दै गर्दाखेरि यो हाम्रो दोमुखा क्षेत्र पनि जो कि शिव शताक्षी नगरपालिका वडा नम्बर 10 मा पर्दछ, यसलाई पनि समेटिएर अगाडि लैजाओस् भन्ने यो हाम्रो धारणा, यो कुराहरू जानकारीहरू गराउँदै प्रदेश सरकारलाई पनि एउटा दुईवटा यो कुनै कार्यक्रमहरूलाई यहाँ जोडिदिनु हुन म अनुरोध गर्दछु। अहिले एउटा आधारभूत कुराहरू त भएकै छ। यहाँनिर वर्षेनी भनेको चाहिँ यहाँ आगन्तुकहरू बढ्दो छ, यहाँ पर्यटकहरू बढ्दो छ, धार्मिक हरू बढ्दो छ। तर पनि अझै भनेको चाहिँ यहाँ दुई चारवटा कार्यक्रमहरू यहाँ स्थानीय सरकार, नगर प्रदेशले भनेको चाहिँ यहाँनिर हामीले यो कार्यक्रमहरू अगाडि बढाउँदै गर्दाखेरि उहाँले सहज वातावरण बनाएर यो कार्यक्रम अगाडि भनेको लागू गरिदिए अझै सम्भावना बढ्दछ भन्ने म चाहन्छु।
शिवशताक्षी नगरपालिकाले दोमुखा धार्मिक तथा पर्यटन क्षेत्रको सौन्दर्यकरण गरिरहेको छ। दोमुखा क्षेत्रमा रातको समयमा समेत पर्यटक आउने वातावरण बनाउनका लागि सडक बत्ती लगाउने, दोमुखा गेटदेखि बहुसांस्कृतिक पार्क हुँदै स्विमिङ पुलसम्म जाने सडकमा पेवर्स लगाउने र झोलुङ्गे पुलमा रात्रिकालीन समयमा आउने पर्यटकका लागि बत्ती जडान गर्ने कार्य सम्पन्न भएको छ।
नगरले मात्र त्यो अहिलेसम्म दोमुखालाई लक्षित गरेर हामीले 6 करोड लगानी गरिसकेका छौँ। हामीले 3 वर्ष आर्थिक वर्षमा 6 करोड लगानी गरेका छौँ। त्यसमा सडकमा 4 करोड 24 लाख, इन्टरलक ओछ्याउनेमा हामीले 71 लाख, तपाईँ त्यस्तै गरेर यो वर्ष हामीले ब्युटिफिकेसन गर्ने, बिजुली बत्ती झिलिमिली पार्ने भनेर हामीले 1 करोड 26 लाखको हामीले चाहिँ खर्च गर्ने गरेको तयारी गरेका छौँ। र हामीले त्यहाँनिर स्विमिङ पुल, विभिन्न किसिमका चाहिँ बाल उद्यानका चाहिँ हामीले पनि तयार गरेका छौँ। बहुसांस्कृतिक पार्कहरू पनि तयार गर्दैछौँ। मलाई लाग्छ स्थानीय सरकारले ठुलो मात्रामा लगानी गरेको छ त्यहाँनिर अहिले र मलाई लाग्छ पर्यटकहरूको पनि, आन्तरिक पर्यटकको पनि राम्रै चाप अहिले बनेको छ र एउटा चाहिँ केन्द्रको रूपमा आगामी वर्ष त्यसलाई हामीले चाहिँ यो रातमा पनि लाइटलाई हामीले कम्तीमा पनि झिलिमिली सेल्फी लिन सक्ने, फोटो खिच्नु खाल्ने रङ्गी बिरङ्गी बत्तीहरूले सजावट गर्ने काम हामीले यो वर्ष पनि काम भइरहेको छ। र त्यहाँ चाहिँ अहिले धार्मिक तथा पर्यटन विकास समितिले उठाएको पैसाको 70% धार्मिक पर्यटन विकास समितिले राख्छ, 30% हामीले लिइरहेको। 30% लिँदा पनि हामीले 15 लाखभन्दा माथि प्राप्त गरेछौँ भने अब उठेको रकमको तपाईँहरूले हिसाब गरिहाल्नुहुन्छ। र पक्कै पनि मलाई लाग्छ नगरको सबै नगरले व्यवस्थापन गर्ने त्यहाँ चाहिँ 50 लाखभन्दा माथि हामीले नगरले आम्दानी गर्ने। अहिले हामी चाहिँ भर्खर 30% हामीले लिन सफल भयौँ। पहिला त्यत्तिकै पर्यटन विकास समितिले उठाएर आएको थियो। अब हामी निरन्तर हामी चाहिँ 60-40 गर्नुपर्छ भन्ने चाहिँ कुरा हामीले पर्यटन विकास समितिलाई राखेका छौँ र आगामी वर्ष हामी त्यही अवस्थामा पुग्छौँ होला भन्ने कुरा जानकारी गराउँछौँ।
दोमुखा एउटा यस्तो स्थान हो जहाँ प्राकृतिक सौन्दर्य र धार्मिक आस्थाको सङ्गम बिन्दु रहेको छ। धार्मिक तथा पर्यटन क्षेत्र राष्ट्रको सांस्कृतिक सम्पदा, आर्थिक समृद्धि र सामाजिक सद्भावको महत्त्वपूर्ण आधार मानिन्छ। त्यसैले धार्मिक तथा पर्यटकीय स्थलको रूपमा रहेको दोमुखाको समुचित विकासले देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका साथै धार्मिक सहिष्णुता कायम राख्ने र दिगो विकासलाई अघि बढाउन ठूलो सहयोग पुर्याउँदै आएको छ भने पर्यटन क्षेत्रको विकासले स्थानीय समुदायमा रोजगारी सृजना गर्नुका साथै आम्दानीमा समेत टेवा पुर्याउने भएकाले यस्ता धार्मिक तथा पर्यटकीय स्थलहरूको संरक्षण, प्रवर्धन र व्यवस्थापनमा सङ्घ, प्रदेश र स्थानीय सरकारको समन्वयात्मक भूमिका हुन आवश्यक छ।
त्यसैगरी पवित्र स्थल कन्काई माईसँग जोडिएको माईधार समेत धार्मिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। कन्काई नदीको किनारामा अवस्थित माईधारमा कनकेश्वर पञ्चमुखी शिवालय मन्दिर, जलपा देवी मिश्र प्रसाई प्रतिष्ठान लगायतका विभिन्न मठ मन्दिर रहेकाले समेत यो क्षेत्र पूर्वकै शक्ति केन्द्रको रूपमा मानिएको छ। कन्काई धाम पूर्वकै प्रसिद्ध स्थल भएकाले यस ठाउँमा माघे संक्रान्ति, नयाँ वर्ष, कुशे औँसी लगायतका पर्वमा स्नान र पूजा गर्न हजारौं भक्तजन आउने गर्दछन्। यस ठाउँलाई माईको शक्ति केन्द्रको रूपमा मानिन्छ। माईको पानीमा स्नान गर्दा पापमोचन हुन्छ र शुद्ध आत्मा प्राप्त गर्ने धार्मिक महत्त्व रहेकाले समेत यसको धेरै महत्त्व छ। चारैतिर हरियाली, ठूला चट्टानहरू र नदीको शान्त आवाजले यो स्थानले अत्यन्त शान्त र आध्यात्मिक अनुभव दिने बनाउँछ। स्थानीय समुदायका लागि माईधार गाउँको रक्षक देवीको प्रतीकको रूपमा समेत लिने गरिन्छ। प्रत्येक नयाँ कामको सुरुवात, विवाह, भाकल पूरा गर्न, धार्मिक व्रत, पुरोहित कर्म तथा तर्पण जस्ता क्रियाकलाप र विशेष पूजाहरूको लागि कन्काई माईको पूजा गर्ने परम्परा रहेको स्थानीय खड्गप्रसाद वस्ती बताउनुहुन्छ।
घाउ खटिरा भयो भने नुहाइदिँदा निको हुने, माईमा धुपबत्ती चढाउँदा र धेरै देश विदेशका मान्छेहरूलाई पनि शान्ति हुने, माईमा आएर नुहाएपछि शान्ति हुने। यता मठ मन्दिरमा घुम्दा हेर्दा मुन भुल्ने ठाउँ यहाँ धेरै किसिममा आउँछ। काला सर्प पूजा गर्ने आउँछन्, विवाह गर्ने आउँछन्, व्रतमुन्ना गर्ने आउँछन्, केस काट्ने आउँछन्, सिन्दुर पते मात्रै गरेर खुत्रुक जाने हो भनेर पनि आउँछन्। अनि यहाँको आर्थिक भर्खर बनिँदैछ, अब हेर्छन्। यहाँ तपाईँको महाकालीदेखि मणिपुरदेखिको मान्छे आउँछ, सिक्किमको मान्छे आउँछ, दार्जिलिङको मान्छे आउँछ, भित्री भक्ति भाव भएको पनि आउँछन्, अलिक अकाडा खालका अपराधी पनि आउँछन्, बौला पनि आउँछन्। यहाँ सबै किसिमका आउँछन्। यहाँ के छ भनेदेखि तपाईँको बौलै आयो भने पनि भोकले मऱ्यो होला, टाढाबाट आएँ म त बिकर्ची पो भएँ भनेर भन्यो भने यसो विचार गर्दा मनको भावना विचार गरौँ, 5-10 रुपियाँ 5-10 रुपियाँ सबैले उठाएर दिउँ न त, त्यो त्यहाँ पुग्छ भने कल्याण पनि हुन्छ भन्ने एउटा यो हाम्रो गाउँटोलमा भावना पनि छ। पाथिभरा जाने मान्छेहरू आउनुहुन्छ, यहाँ आएर माईको स्नान गर्नुहुन्छ, अनि मन्दिरको दर्शन गर्नुहुन्छ, अनि त्यहाँबाट पाथिभरा जानुहुन्छ। आउँदाखेरि निस्किनुहुन्न, जाँदाखेरि निस्केर गङ्गा स्नान गरेर, जस्तै यहाँ स्नान गरेपछि काबेलीमा स्नान गर्छन्, अनि सरस्वती जाने हो, फर्केर आउँदा निस्किँदैनन्। दोस्रो तेस्रो पटक आउनु भने पूजा गर्ने भनेको म केही भाकल गर्छु भनेर आउनु भनेको, दुध धारा दिन आउनु भनेको बेग्लै कुरो हो।
माईधार केवल धार्मिक स्थल नभई प्राकृतिक पर्यटन गन्तव्य बन्ने ठूलो सम्भावना बोकेको क्षेत्र हो। यस ठाउँमा विभिन्न विद्यालय र समुदायले शैक्षिक भ्रमण, पिकनिक, ध्यान र योग शिविरका लागि प्रयोग गर्न थालेका छन्। अर्कोतर्फ कोशी प्रदेश सरकारले समेत पर्यटन वर्ष मनाइरहँदा यस्ता धार्मिक तथा पर्यटनको सम्भावना बोकेका स्थानहरूको पहिचान गरी गन्तव्य स्थलमा सूचीकृत गर्दै प्रचार प्रसारमा सहयोग गर्न आवश्यक छ।